48 टोलीको सहभागिता रहेको पहिलो विश्वकप, के यो फुलिएको आकार फिफा अध्यक्ष जियानी इन्फान्टिनोको भोटको राजनीति हो या विश्वलाई उपहार? मुनाफा रहित फिफाको पैसा कमाउने धन्दा हो या फिफा राजनीतिमा धेरैभन्दा धेरैलाई फकाउने षड्यन्त्र? यति मात्रै नभई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रहमा फिर्ता लिएको रेड कार्ड सम्बन्धी निर्णयले फुटबलले स्वीकार गरेको राजनीतिक हस्तक्षेपले यसको सौन्दर्यतालाई आकाशमा मडारिएको बादल निराशाजनक छ। अझ इरानका कप्तान मेहदी तारेमीले आफ्नो टोलीलाई अमेरिकाबाट मेक्सिकोमा आफ्नो प्रशिक्षण क्याम्प सार्न बाध्य बनाइनु, इरानी फुटबल संघका पदाधिकारीहरूलाई अमेरिका प्रवेश गर्न भिजा अस्वीकार, खेल अघि र पछि अमेरिकी आयोजक सहरहरूमा बिताउन सक्ने समय सीमित गर्ने जस्ता बन्देजहरूले इरानी खेलाडीमाथि दिएको पीडाले जारी विश्वकपमा राजनीतिक दुर्गन्धले मस्तसँग ठाउँ पाउन पुग्यो। यतिमा मात्रै अडिएन अमेरिका। इरानसँगको अमेरिकी द्वन्द्वले उनीहरूको सहभागितालाई निश्चय पनि कठिन बनाएको थियो नै, तर सहभागिता भयो यस हिसाबमा। त्यसमाथि उच्च प्रोफाइल भएका सोमाली रेफ्री ओमर आर्टनको गैर प्रवेश र सिकागो विमानस्थलमा इराकका स्ट्राइकर आयमेन हुसेनलाई 7 घण्टा हिरासतमा राख्नुले पनि आयोजक मुलुकको हैसियतले अमेरिकाले गरेको व्यवहारको सर्वत्र निन्दा गरियो। तर कसको के लाग्छ र भने झैँ भयो यी सबै घटनाहरू। विश्वकपमा पुर्याइएको सहभागिता संख्या 48 का कारण फिफा अध्यक्ष इन्फान्टिनो अनेक प्रश्नले घेरिएका थिए। यो प्रश्नलाई सही साबित गराए केही नतिजाले त केहीले यो संख्याले साना मुलुकहरूलाई न्याय दिएको नजिर पनि स्थापना गर्यो। इन्फान्टिनोको यो आकार बढाउने निर्णय अझै प्रश्न बाहिर गएको छैन, तर पनि विश्वकपले क्वार्टर फाइनलको खेल संघारमा पाइला राख्दै गर्दा फुलिएको समूह चरण म्याराथन झैँ देखिँदा उत्कृष्ट तेस्रो स्थानको टोलीको रूपमा छनौट हुन टोलीहरूलाई आवश्यक समीकरणहरू भने क्रमशः मिल्दै गए। तर फिफाका प्रमुख जियानी इन्फान्टिनोको संख्या 48 विश्वलाई उपहार हो भन्ने तर्कमा थप रङ्ग र षड्यन्त्र नभएको तर्क गर्नलाई सजिलो भने बन्दै गएको अनुमान गरिन थालिएको छ। यद्यपि विश्वकप सुरु हुनुअघि नै सहभागिताको संख्या 48लाई लिएर एकपक्षीय हार, असन्तुलित प्रतिस्पर्धा र अनुमान योग्य नतिजाबारेमा चिन्ता व्यक्त गरिएको थियो र अपेक्षा गरिए झैँ समूह चरणमा केही खेलहरूमा निकै फराकिलो अन्तरको हार पनि देखियो। कतार, कुराकाओ, न्युजिल्यान्ड, साउदी अरब र इराकले भारी हार बेहोरे। उज्बेकिस्तान विरुद्ध पोर्चुगलले 5 गोल गर्दा कमजोर प्रतिद्वन्दी विरुद्ध गोलको वर्षा गर्ने खेलाडीहरूमध्ये क्रिस्टियानो रोनाल्डो पनि एक थिए। तर केही अप्रत्याशित नतिजाहरू पनि देखिए। केप भर्डेको यात्रा र चमत्कार 48 देशको सहभागिताको सान्दर्भिकता पुष्टि गर्ने सबैभन्दा ठूलो उदाहरण बनेको छ। विश्वकपका लागि छनौट हुने सबैभन्दा साना राष्ट्रहरूमध्ये एक रहेको केप भर्डेले समूह चरणमा युरोपेली च्याम्पियन स्पेनलाई गोल रहित बराबरीमा रोक्न सफल भयो भने अन्तिम 32को चरणमा विश्व च्याम्पियन अर्जेन्टिनालाई हायल कायल पार्न सफल भएको थियो। यसैगरी अन्य खेलहरूमा कतारले स्विजरल्यान्डसँग बराबरी खेल्यो, कुरासाओले इक्वेडरलाई रोक्न सफल भयो र डिआर कङ्गोले पोर्चुगलबाट 1 अङ्क खोज्दै पहिलो पटक नकआउट चरणमा स्थान बनायो। यसले संख्या 48को प्रयोगलाई पनि राहत भने दिन सफल भयो। डिसेम्बरमा जब फिफा अध्यक्ष इन्फान्टिनोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पहिलो फिफा शान्ति पुरस्कार प्रदान गरे, तब उनीहरू बीचको घनिष्ठ सम्बन्ध छर्लङ्ग भएको थियो। तर पनि यो पुरस्कारलाई लिएर हँसी मजाक पनि विश्वभर भएका थिए नै। तर यिनीहरूको घनिष्ठता अमेरिकी स्टार प्लेयर फोलारिन बालोगुनको रेकर्डसम्म जोडिन पुग्यो, जसले फिफालाई आलोचनाको घेरामा मात्रै उभ्याएन, फुटबलको सर्वमान्य सिद्धान्तलाई लत्याएर राजनीतिक हस्तक्षेपलाई खुल्ला रूपमा स्वीकार गर्यो। बेल्जियम विरुद्धको अन्तिम 16को खेल अघि बालोगुनको निलम्बन बारेमा पुनर्विचार गराउन आफूले इन्फान्टिनोलाई व्यक्तिगत रूपमा फोन गरेको कुरा ट्रम्पले खुलासा गर्दा उनीहरूको त्यो सम्बन्ध फेरि सतहमा आएको थियो। बोस्निया हर्जगोभिना विरुद्धको खेलमा पाएको रेड कार्डका कारण फोलारिन बालोगुनको विश्वकप सबैभन्दा ठूलो विवादको केन्द्रमा पर्न पुगे। बालोगुनलाई खेल्न दिने फिफाको अनुशासन समितिको निर्णयबारेमा सर्वत्र आलोचना पनि भयो। तर यो विश्वकपमा राजनीतिक हस्तक्षेपको घटना यति मात्रै सीमित रहेन। इरानी खेलाडी र टोलीमाथि भएको अमेरिकी व्यवहार वास्तवमा नै निन्दनीय थियो, तर कोही बोलेनन्। इरानले फिफा समक्ष उजुरी त गर्यो, तर उसको उजुरी रद्दीको टोकरीमा पुग्ने निश्चित छ।
यति मात्रै नभई Iran, Haiti, Ivory Coast, Senegal, Ghana, Uzbekistan, Ecuador, Morocco र जोर्डनका फ्यानहरूले विश्वकप हेर्नका भिजा प्राप्त गर्न असम्भव वा धेरै गाह्रो बनाइयो। मैदान बाहिरका यी चर्ती कलासँगै मैदानभित्रका धेरै गतिविधिले पनि जारी विश्वकप शङ्काको घेरामा पर्न पुग्यो। इजिप्ट विरुद्धको विश्वकप खेलको अन्त्य निकै तनावपूर्ण रह्यो। यो खेल अहिले फिफाको न्यायिक समितिमा पुगेको छ। यता दिग्गज खेलाडीहरू कसैको बहिर्गमन, सन्यास त केहीको सफलताले भने विश्वकपलाई रोमाञ्चक बनाइरहेको छ। 4 वर्ष अघि नै आफ्नो विश्वकप करियरको परिकथा जस्तो सुखद अन्त्य गरिसकेका मानिएका खेलाडी हुन् लियोनल मेस्सी। 39 वर्षको उमेरमा अर्जेन्टिनाका ती दिग्गज खेलाडीले अहिलेसम्म खेलको नतिजा नै बदल्ने र चर्चा बटुल्ने खालको प्रदर्शन गर्लान् भन्ने अनुमान सायदै कसैले गरेका थिए। हालको विश्वकपमा सर्वाधिक गोलकर्ता रहेका उनले आफू सर्वकालीन महान खेलाडी भएको दावीलाई अझ बलियो बनाएका छन्। तर यस विश्वकपमा शीर्ष स्तरका खेलाडीहरूले आफ्नो उपस्थिति जनाएका छन्। Kylian Mbappe, Erling Haaland, Harry Kane, Ousmane Dembele र भिनिसियस जुनियरले गोल गरेका छन्। जुड बेलिङ्गम इङ्ल्यान्डका लागि खेलको नतिजा बदल्ने खेलाडी अर्थात् गेम चेन्जर साबित भएका छन्। अनि क्रिस्टियानो रोनाल्डोले पनि आफ्ना आलोचकहरूलाई जवाफ दिने गरी केही उत्कृष्ट क्षणहरू प्रस्तुत गरे। प्रमुख खेलाडीहरू नै चर्चाको केन्द्रमा रहँदा नयाँ तथा उदाउँदा खेलाडीहरूका लागि कमै मात्रै ठाउँ रह्यो। तर स्विजरल्यान्डका 20 वर्षीय जोहान मानजाम्बीले भने आफ्नो नाम चम्काउन सफल भए। साथै केप भर्डेका 40 वर्षीय गोलकिपर भोजिनाले पनि कम चर्चा पाएनन्। अमेरिकाका फोलारिन बालोगुनले पनि उत्कृष्ट सुरुवात गरेका थिए, तर उनको विश्वकप यात्राले भने अर्कै मोड लिन पुग्यो। नयाँ इतिहास रच्ने काम केवल साना वा कमजोर मानिएका टोलीहरूले मात्रै गरेका छैनन्। स्विजरल्यान्ड सन् 1954 यता पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा पुगेको छ। दक्षिण अफ्रिकाले इतिहासमै पहिलो पटक समूह चरण पार गरेको छ। सह आयोजक क्यानाडाले अन्तिम 16को यात्रा तय गर्ने क्रममा आफ्नो पहिलो अङ्क र जित हासिल गर्यो। नर्वे यसअघि कहिल्यै अन्तिम 8सम्म पुगेको थिएन। हाइड्रेसन ब्रेक र भिएआर जाँचले प्रत्येक खेलको अपरिहार्य विस्तारको नेतृत्व गरेको छ र खेलमा थपिएको अतिरिक्त समयले अविश्वसनीय क्षणहरू प्रदान गरेको छ। अमेरिकाको फिलाडेल्फियामा जुलाई 4मा 39 डिग्री सेल्सियसको प्रचण्ड गर्मीका बावजुद फ्रान्स र पाराग्वेले खेल पूरा गरे। आँधी हुरीका कारण मेक्सिको र इङ्ल्यान्ड बीचको खेलमा 1 घण्टासम्म ढिलाइ भयो भने फ्रान्स र इराक बीचको खेल भारी वर्षा र हावाहुरीकै कारण हाफ टाइम अर्थात् मध्यान्तरको समयमा 2 घण्टासम्म रोकिएको थियो। यता प्रतियोगितामा सहभागी प्रत्येक खेलाडीको शरीर स्क्यान गरिने नयाँ अफसाइड प्रविधि धेरै हदसम्म सफल देखियो। यद्यपि कतार विरुद्ध बराबरी गोल गर्न स्विजरल्यान्डले पेनाल्टी पाउँदा भने यो प्रविधिले काम नगरेको भन्दै प्रश्न पनि उठाइयो। यस विश्वकपको पूर्व सन्ध्यामा टिकटको विषय निकै ठूलो समस्या बनेको थियो र रङ्गशालाका सिटहरूका लागि अत्याधिक मूल्य तोकिएका कारण यसले नकारात्मक चर्चा पाइरह्यो। यो विषय सधैँभरि यस विश्वकपसँग जोडिएर रहने पनि पक्का छ।